स्वागत छ म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमाझ। आज पनि म रोशनी उपस्थित भइसकेकी छु र आज मेरो साथमा एकजना यस्तो विशेष अतिथि हुनुहुन्छ। उहाँ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ। चिरञ्जीवी भण्डारी हुनुहुन्छ। उहाँको भर्खरै एउटा नयाँ गीत पनि रिलिज भइरहेको छ। त्यही गीतको बारेमा, उहाँको साङ्गीतिक जीवनको बारेमा, यात्राको बारेमा केही हामीले भलाकुसारी गर्दैछौँ। चिरञ्जीवीजी, यहाँलाई स्वागत छ म्युजिक खबर अनलाइन टिभीमा।
Thank you so much भन्न चाहन्छु तपाईँ लगायत म्युजिक खबर अनलाइन टिभीलाई र सुमन बैरागी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सविता म्याम हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
एकदमै बिजी हुनुभयो कि यो साउन लगाएको हो, पुरा दारी कपाल एकदमै?
होइन, अब साउन त विशेष गरी अब लेडिजहरूलाई लाग्छ है। अब त्यस्तो दाढी त अब मेरो प्यासनै हो। मैले दाढीमा चाहिँ अहिलेसम्म ब्लेड चाहिँ लगाएको छैन है। अब त्यो मसिनले, रेजरले चाहिँ दाढी फाल्ने गर्छु। कपाल पनि अब अलिकति, किनभने रक फ्युजनको गीतहरू नै गाउने मान्छे म र अलिकति अनप्लग फ्युजनको गीत गाउने मान्छे, त्यो तरिकाले गर्दा अलिकति लुक्सलाई चेन्ज मात्र गरे हो।
भर्खरै यहाँको एउटा नयाँ गीत पनि रिलिज भएको छ, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया दर्शक श्रोताहरूबाट?
प्रतिक्रिया अब एकदम राम्रो पाइरहेको छु। यो गीत भन्नुपर्दा बीबी थापा सरले, आदरणीय बीबी थापा सरले लेख्नु भएको गीत हो र सङ्गीतकार किशोर खतिवडा सरले सङ्गीत गर्नुभएको थियो। र दुःख चाहिँ के छ, अब म्युजिक भिडियो बन्यो, खुसी छ त्यसमा, तर दुःख चाहिँ यो मानेमा दुःख छ कि उहाँ चाहिँ सुटिङमा पनि जानुभएको थियो किशोर खतिवडा सर, तर चाहिँ उहाँले चाहिँ म्युजिक भिडियो हेर्न पाउनु भएन। अलिकति रकिङ फ्युजनको गीत छ, तेरो चाहिँ एक्स्ट्रा आवाज छ, तैँले चाहिँ रक फ्युजनमै यो गीत गाउनु पर्ने हुन्छ भन्ने तरिकाले गर्दा यो गीतलाई चाहिँ रक फ्युजनै गरेर मैले चाहिँ गाएको हो। र जुन अनुसारले मैले गाएको थिएँ र एटलिस्ट जुन तरिका सोचेर चाहिँ मैले उ गरेको थिएँ त्यो अनुसार चाहिँ मैले रेस्पोन्स चाहिँ एकदम राम्रो पाएको छु। अब आफ्नै अनलाइन च्यानलबाट चाहिँ हालेको थिएँ मैले यो गीत। ल एक हप्तामा चाहिँ रेसियोमा अब अर्ग्यानिक भ्युज भन्न चाहन्छु म, 1 लाख 16-17 हजार चाहिँ गइसकेको छ होइन। मन पराइदिनु भएको छ। कमेन्ट थोरै आए पनि सबैले एकदम राम्रो कमेन्ट गर्नुभएको छ, खुसी लाग्छ।
तपाईँ एउटा गायक, सङ्गीतकार, सङ्गीत पनि गर्नुहुन्छ, त्यसमाथि एउटा सञ्चारकर्मी पनि, यो तिनवटै विधामा मोडलिङ पनि गर्नुहुन्छ?
हजुर हजुर हजुर। मोडलिङ चाहिँ गरेको चाहिँ छैन होइन। अब धेरैले भन्नुभएको छ कि आफ्नो गीतमा त आफै गर्दा पनि हुन्छ नि भन्ने कुराहरू धेरै आइरहेको छ, तर पनि अलिकति हाइटले मार खुवाएको हो कि जस्तो लाग्छ मलाई होइन। अलिकति हाइट भएको भए सायद एउटा दुईवटा गीतमा गर्थेँ होला, तर पनि सबैतिर हात हाल्नु भन्दाखेरि, किनभने पहिला चाहिँ छिरेको म सिङ्गिङबाटै छिरेको हो र एटलिस्ट सिङ्गिङमै राम्रो भइरहेछ। अब यो चाहिँ पत्रकार सञ्चारकर्मी चाहिँ अब एउटा चाहिँ पार्टेसन हो, किनभने मेलोडी प्रोडक्सन छ हाम्रो, त्यो मेलोडी प्रोडक्सनबाट अब आफ्नो पनि अनलाइन छ, त्यो तरिकाले गर्दा अब सञ्चारतिर पनि अलिकति होइन मनोरञ्जन न्युजहरू चाहिँ मैले गर्ने गरेको छु।
तपाईँ गायक सङ्गीतकार भइसकेपछि एउटा सञ्चारकर्मी बन्नुभएको कि अब सञ्चारकर्मी बन्दा बन्दै अब यही फिल्डका धेरैसँग सङ्गत हुने हुँदा गायक सङ्गीतकार बन्नुभयो?
होइन, म पहिला सुरुमै भनिसकेँ, मैले पहिला सुरुमै चाहिँ म गायकबाटै आएको हो होइन। आफ्नो करियर यात्रा चाहिँ सिङ्गिङबाटै सुरु गरेको। त्यस पछाडि चाहिँ हुँदै गर्दाखेरि अब सङ्गीत पनि गरेँ, किनभने गायक भइसकेपछि सङ्गीतको नलेज हुनुपर्छ भन्ने मान्यता राख्छु म। त्यो तरिकाले गर्दा मेरो सङ्गीतमा शिव परियार, प्रमोद खरेल, मिलन अमात्य, मनिषा पोखरेल, अन्जु पन्त सबैले गाइसक्नु भएको छ र मेरो सङ्गीतमा म आफै पनि गाएको छु। त्यो तरिकाले गर्दाखेरि गायक भइसकेपछि सङ्गीतको नलेज चाहिँ हुनुपर्छ। जुन गायकमा चाहिँ सङ्गीतको नलेज हुन्छ उसले चाहिँ हरेक प्रकारको सङ्गीतलाई चाहिँ निभाउन सक्छ भन्ने मान्यता राख्छु। र यो सञ्चार माध्यममा त अब विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि होइन, विभिन्न आदरणीय सञ्चारकर्मी जस्तै सुमन बैरागी सर हुनुभयो होइन, सविता म्यामहरू हुनुहुन्छ र हाम्रो डब्बु छित्री सरहरू हुनुहुन्छ, उहाँसँग जाँदा बस्दा यताउति गर्दा अब आफ्नो पनि प्रोडक्सन भएको कारणले गर्दा ल ठिक छ अनलाइन छ गरौँ न त भन्ने तरिकाले गर्दा हामीले चाहिँ त्यसरी त्यो काम चाहिँ सुरुवात मात्रै गरे हो। तर वास्तवमा भन्यो भने म सञ्चारकर्मी चाहिँ होइन होइन, तर चाहिँ गर्न चाहिँ गर्छु कामलाई, तर म सञ्चारकर्मी नै बन्छु, म सञ्चारकर्मी नै हो भनेर चाहिँ हिँड्दिनँ, तर काम चाहिँ मैले गरिरहेको छु।
अब अहिलेको पछिल्लो समयमा त एउटा युट्युब च्यानल र एउटा अनलाइन भयो भने पत्रकार भन्न मिल्ने अवस्था छ होइन?
हजुर हजुर।
एउटा औपचारिक यति मापदण्ड हुनुपर्छ नेपालको पत्रकार हुनको लागि भन्ने पनि रहेन। गीत सङ्गीतमा लाग्दाका दुःख अप्ठ्यारा र रमाइला पलहरू हामीले सेयर गर्दै गरौँला। अब आज गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, यति धेरै नेपालका गायक गायिकाहरूले तपाईँको सङ्गीतमा गीत गाइसक्नु भएको छ, एउटा गीत सुनाऊ।
मैले अब पहिला सेन्टिमेन्ट अलिकति अनप्लग फ्युजन, मान्छेलाई अनप्लग भनेको के हो भन्ने कुरा अलिकति थाहा नभएको कारणले गर्दा सोध्नुहुन्छ कि अनप्लग भनेको के हो भन्ने, त्यो अनप्लगसँग चाहिँ म गीत गाउन चाहन्छु। छोड्नु थियो मलाई छोडेर गयौ, छोड्नु थियो मलाई छोडेर गयौ, तोड्नु।
थियो बाचा तोडेर गयो, सपना मेरो खुसी मेरो, सपना मेरो खुसी मेरो, सबै सबै लुटेर गयो, छोड्नु थियो मलाई छोडेर गयो।
वा, निकै मिठो गीत यहाँले सुनाइसक्नुभएको छ। त्यसरी छोडेर जानेसँग चाहिँ माया नलाउनु पर्थ्यो नि त तपाईँ।
होइन, त्यस्तो माया लागेको चाहिँ होइन होइन, किनभने मान्छे जीवनमा आइसके पछाडि हरेक मान्छेको उसमा चाहिँ उतार चढाव हुन्छ, मान्छेलाई हर कोही मान्छेलाई पनि प्रेम चाहिँ हुनसक्छ। तर यो चाहिँ अलिकति भावमा लेख्नु भएको थियो हाम्रो शङ्करदेव कँडेलजीले, त्यसलाई चाहिँ मैले सङ्गीत गरेँ। सङ्गीत गरिसके पछाडि अनि गीत पनि बाहिर मार्केटमा आयो।
यो सङ्गीतकारहरू, गीतकारहरू, गायकहरू अब अलिकति कल्पनाको संसारमा पनि बढी नै डुब्छन्। माया प्रेमको प्रसङ्ग चलिरहेछ, थोरै यो प्रसङ्गलाई पनि जोडौँ न।
हजुर हजुर,
फर्स्ट डेटिङको सर्टकट स्मरण गर्नुहोस् न।
डेटिङ त अब मन पराउनेहरू थुप्रै हुनुहुन्छ होइन, तर चाहिँ 10मा पढ्दाखेरि एउटा लेडिज मलाई पनि एकदम मन परेको थियो। त्यति बेला त प्रेमलाई राम्रोसँग पनि बुझेको हुँदैन होइन, हावा तालमा हुन्छ नि एउटा, त्यो चाहिँ राम्रै मन परेको थियो। तर उसलाई चाहिँ मैले तिमीलाई मन पराउँछु भन्न नपाउँदै अब उसको चाहिँ पछाडि अब हामीले सेन्टअप दिइसकेपछि आउट भयो होइन, स्कुलबाट आउट भइसके पछाडि अनि +2तिर अब उसको पनि कलेज अर्कै, मेरो कलेज अर्कै। त्यसपछि +2मा गइसके पछाडि पनि भन्छु भन्छु भनिरहेको थिएँ, उसको म्यारिड भएर गइसकिन्। अब अहिले त 2-3 बच्चाकी आमा पनि भइसकिन् भन्नुपर्छ।
भनेपछि डेटिङको अनुभव अहिलेसम्म छैन।
नै त्यस्तो डेटिङ चाहिँ गएको त्यो चाहिँ छैन,
ल, अब सबैले विचार गर्नु होला, यतिको ह्यान्डसम यस्तो राम्रो गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँसँग अहिलेसम्म पनि डेटिङको अनुभव छैन, कोटा खाली छ,
एकदम कोटा खाली छ, सिङ्गल नै छु भन्नुपर्छ। अब सङ्गीत क्षेत्रमै छु, धेरै कुराहरू अझै गर्न बाँकी नै छ र अहिले चाहिँ अझै पनि सङ्गीत भनेको महासागर हो, सिक्न अझै पनि धेरै कुरा बाँकी छ, किनभने केही सिकेको छैन भनौँ न। र थोरै सिकेको छु, तर थोरै सिके पनि जति सिकेको छु त्यति चाहिँ पर्फेक्ट छु, घमण्ड गरेर चाहिँ होइन, पर्फेक्ट छु र धेरै कुरा अझै सिक्न बाँकी नै छ।
बाँकी नै छ। एउटा गायक बन्न त अरूले तयार गरेको गीत गाउने हो, केही बाहिरबाट आवरणबाट हेर्दाखेरि गायकलाई नै सजिलो हुन्छ भनिन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ त आफैमा सङ्गीतकार पनि, औपचारिक सङ्गीत सिक्नुभयो कि आफै?
होइन, सिकेँ मैले बुटोल बागेश्वर सङ्गीतालयमा 5 वर्ष मैले सङ्गीत सिकेँ। म त्यत्तिकै चाहिँ म्युजिकल फिल्डमा आइनँ, सङ्गीत सिकेको मैले 5 वर्ष मजाले सङ्गीत सिके पछाडि अब चाहिँ केही गर्नुपर्छ भन्ने तरिकाले गर्दा त्यस पछाडि चाहिँ मैले मायाप्रीति एल्बम चाहिँ बजारमा ल्याएको थिएँ। त्यो एल्बम गर्दाखेरि सुमन बैरागी सरको चाहिँ एकदम ठुलो सहयोग, साथ, सपोर्ट छ मलाई, किनभने उहाँलाई चाहिँ मैले हरेकपल्ट सम्झिन चाहन्छु, किनभने मैले काठमाडौँमा कोही पनि चिनेको थिएन, तर त्यति बेला आउँदाखेरि त्यो एल्बम विमोचनदेखि लिएर सबै कार्य चाहिँ सुमन सरले गरिदिनु भएको थियो। उहाँलाई चाहिँ मैले सम्झिनै पर्ने हुन्छ, किनभने मेरो साङ्गीतिक फिल्डमा चाहिँ त्यति बेला पनि ल यसरी गरिन्छ, विमोचन यो गरिन्छ, यसरी गर्नुपर्छ भन्ने तरिकाले मलाई साथ सपोर्ट चाहिँ ठुलो गर्नुभएको थियो उहाँले।
सुमनजीलाई पनि हाम्रो तर्फबाट पनि धन्यवाद, किनभने धेरैजसोले फेसबुकमा, च्याटमा, फोनमा आउनुहोस् हामी गरौँला सकेको भन्ने, अब काठमाडौँ आएपछि नयाँहरूलाई त्यसरी व्यवस्था गर्ने होइन, फोन स्विच अफ गर्ने अथवा ठग्नै खोज्ने त्यस्ताहरू बढी हुन्छन्।
हजुर,
तर सबैलाई थाहा छ सुमनजीले धेरैको लागि एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ।
एकदम राम्रो गर्नुभएको छ। तर सुमन सरकोमा म आफै गएको हो, सुमन सरले मलाई फेसबुकबाट चिन्जान्थ्यो, तपाईँ आउनुहोस् यस्तो गरिदिन्छु यो भन्नुभयो होइन, किनभने सुमन सरसित गइसकेपछि केही सहयोग मैले पाउँछु होला भन्ने धारणाले गएको हो। तर चाहिँ उहाँलाई त्यहाँ गएर कुरो राखिसके पछाडि फुल्ली सपोर्ट चाहिँ मैले पाएको
तपाईँ आफैमा पनि सङ्गीतकार भएको हुँदाखेरि, तपाईँ गायक पनि भएको हुँदाखेरि, तपाईँले एउटा सङ्गीत गरिसकेपछि, एउटा शब्दमा सङ्गीत भरिसकेपछि तपाईँलाई लाग्दैन कि अरू गायक गायिकाहरूलाई दिँदा भन्दा म आफै यसलाई बढी न्याय गर्न सक्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन? किन बढी अरूलाई दिनुहुन्छ?
होइन। त्यो एकदम राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यस्तो हुन्छ, सङ्गीतकारहरू भन्नाले हरेक मान्छे भर्सटाइल हुन जरुरी छ, तर त्यो भर्सटाइलको सिङ्गरमा पनि हरेक प्रकारको गीत सुट गर्छ भन्ने छैन। यो कुरालाई मैले मान्दिनँ। गाउन सक्नु आफ्नो ठाउँमा छ, गाउनुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर कुनै कुनै गीत यस्तो हुन्छ कि गायकको भोइसमा ट्याक्क मेल खान्छ र त्यो गीतले चाहिँ मार्केट लिन्छ। हरेक प्रकारका गीत गायकको उसमा चाहिँ सुट गर्छ भन्ने छैन र कसैकोमा पनि गर्दैन पनि। त्यो तरिकाले गर्दा मैले सङ्गीत गरेको गीतलाई, यो गीतलाई चाहिँ सायद शिव दाईलाई दिएँ अथवा शिव परियारलाई दिएँ भने यो गीत चाहिँ अझ बढी राम्रो होला। मैले गीत गाउन नसकेर दिया चाहिँ होइन, यो चाहिँ भ्रम कसैमा पनि नजाओस्। गीत गाउन सक्छु तर पनि मेरो आवाजमा सुट हुन्छ हुँदैन त्यो कुरालाई मैले आफैले बुझ्नुपर्छ। यहाँ धेरै प्रकारको कस्तो छ भने सङ्गीतकारहरू पनि आफै आफै गीत गाउन लाग्नु भएको छ। गीत गाउनु राम्रो हो, गाउनुहोस्, तर चाहिँ आफ्नो प्यासन, आफ्नो पाटो जुन हो त्यो पार्टलाई चाहिँ सम्झिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ भन्ने मान्यता मेरो छ। त्यो कारणले गर्दा मैले गीत गाउन नसकेर दिया चाहिँ होइन, मैले फुल्ली गीत गाउन सक्छु, त्यति चाहिँ क्यापेसिटी छ ममा पनि। तर पनि के हुन्छ भने आदरणीय अग्रज दाईहरूलाई चाहिँ मैले दिएँ भने भोलिका दिनमा मलाई पनि उहाँबाट चाहिँ केही सपोर्ट हुन्छ, साथ हुन्छ। किनभने दाईहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने तरिकाले गर्दा मैले मेरो सङ्गीत दिएर उहाँहरूले चाहिँ गीत गाउनुभयो र त्यो सङ्गीतले बजारमा राम्रो चर्चा पनि पिटेका छन्।
कति जति गीतहरूमा अहिलेसम्म तपाईँको आवाज सङ्गीत छ लगभग?
मेरो अब काउन्ट त त्यसरी काउन्ट गर्दाखेरि त मेरो लगभग 70-80 वटा पुगिसक्छ, किनभने कलेक्सन एल्बमहरू पनि थुप्रै मैले गाएको छु। कतिपय विदेशमा हुनुहुन्छ उहाँहरूको कलेक्सन एल्बममा पनि मैले गाएको छु। तर मैले आफैले गर्नुपर्दा मेरा चाहिँ म आफैले सङ्गीत गरेर म आफैले गीत गाएका भनौँ न, र त्यो तरिकाले गर्दा मेरा धेरै छैनन्, त्यही 20-25 वटा।
अब पछिल्लो समय त एउटा युट्युब च्यानल खोल्यो, एक दुईवटा गीतमा आवाज दिइसकेपछि आफै सङ्गीतकार, आफै गायक, अब आफै मोडल बन्ने चलन पनि छ। त्यसपछि गएर अब सङ्गीतमा लगानी मात्रै छ, प्रतिफल छैन भन्ने पनि यताकता सुनिन्छ। तपाईँले त अब एल्बमहरू निरन्तर बजारमा ल्याइरहनु भएको छ, यसमा चाहिँ यो लगानीको चाँजो पाँजो कसरी मिल्छ? प्रतिफल छैन भन्ने नै धेरैको गुनासो हामीले सुन्न पाउँछौँ नि।
प्रतिफल त छैन त्यो कुनै पनि सङ्गीतमा। मैले त यो भन्छु, जति पनि सङ्गीतमा आउन यदि चाहनुहुन्छ भने मान्छे रहरले आएको छ एउटा कुरा, र एउटा चाहिँ साधना गरेर सङ्गीतमा केही चाहिँ नाम कमाउँछु भनेर मात्र आएको छ। पैसा कमाउँछु म भनौँ न, एउटा लाखौँ कमाउँछु, करोडौँ कमाउँछु, त्यो पहिलाको त्यो अनुसारको समय नै छैन। किनभने राम दाईहरूको पालामा पहिला आग्रह एल्बमहरूको पालामा हामीले पनि सुनिरहेको 4 लाख 5 लाख एल्बम बिकेका हुन् अडियोहरू, तर अहिले चाहिँ त्यो माहौल चाहिँ छँदै छैन। त्यो तरिकाले गर्दा कोही पनि पैसा कमाउँछु भनेर त कोही पनि यो म्युजिकल फिल्डमा नआए हुन्छ र नआउनुहोस् पनि।
कमाइ छैन भने लगानी केले गरेर चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिने प्रश्न यहाँनिर छ नि त, के भन्नुहुन्छ यो?
होइन। अब गायकहरूले चाहिँ अलिकति राम्रो, किनभने एक्स्ट्रा आउनुपर्छ बजारमा, एक्स्ट्रा आयो भने दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ। र गायकले कमाउने भनेको चाहिँ तपाईँको स्टेजबाट मात्रै हो र अरूबाट कुनै पनि प्रतिफल छैन। सङ्गीतकारले कमाउँछ सङ्गीत गरे बापत, गायकले कमाउँछ स्टेजबाट कमाउँछ, गीतकारले लगानी नै गर्ने हो, गीतकारले नाम देख्ने हो, नाम देखेर गीतकार खुसी हुने मात्रै हो, नत्र अरू कुनै विकल्पै छैन। यदि गायक आउँछ, लगानी गर्छ र उसले एउटा दुईवटा गीत राम्रो गर्छ, आफ्नो ठाउँमा जान्छ, स्टेज गर्छ भने त्यसले चाहिँ त्यहीबाट कमाएर चाहिँ मैले यति कमाएँ है भन्ने मात्रै हो, एउटा नाम राख्ने हो। मान्छेले पैसा मात्रै कमाउनु ठुलो कुरो होइन क्या, मान्छे भोलिका दिनमा मर्दाखेरिलाई एउटा इतिहास होस् भन्ने तरिकाले मान्छे आयो भने त्यो मान्छे सबल हुन्छ होइन। र भोलिका दिनमा म्युजिकबाट नकमाइने भन्ने छैन, तर मान्छे गीतै गाउँछु म, खतरा गायकै हुन्छु भनेर चाहिँ नआओस्। यदि गायक छ भने ऊ मान्छेले म्युजिक सिकोस्, म्युजिक सिकेर कुनै पनि इन्स्ट्रुमेन्ट उसले बजाउन जानेको हुनुपर्छ। यदि मैले गायकबाट सकिनँ भने पनि
सिकेर साधना गरेर यही क्षेत्रमै स्थापित हुन्छु भन्ने एउटा चाहिँ दृढ सङ्कल्पका साथ यो क्षेत्रमा आउनुहोस् र अरूले आएदेखि यहाँ चाहिँ लगानी मात्रै हो, प्रतिफल छैन भन्ने सुझाव दिनुभयो।
डुब्ने मात्र
र अब रमाइलो कुरा गरिरहेका छौँ, थोरै तपाईँको एउटा बालपनतिर पनि हामी पुगाउन फर्क्यौँ। त्यो विगतमा पनि सानैदेखि नै त्यसरी स्कुल कलेजमा गाउने त्यस्तो हुनुहुन्थ्यो कि के थियो? कसरी चाहिँ यो साङ्गीतिक क्षेत्र र यो सञ्चार क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नु?
ओभियसली म सानैदेखि गीत गाउँथेँ, गुनगुनाउने, स्कुलहरूमा पनि गीत गाउने, प्रोग्रामहरूमा चाहिँ भाग लिने गर्थेँ मैले, प्रोग्रामहरूमा जाने भाग लिने, र सर म्याडमहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो क्या। छुट्टै किसिमको आवाज छ, तेरो आवाज कसैसँग मिल्दैन यार, तेरो आफ्नै एउटा प्याटर्न छ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही प्याटर्नलाई पक्रेर, किनभने मेरो दाइले भजनहरू गाउनुहुन्छ, मेरो घर फुल्ली आध्यात्मिक हो, मेरो दाइले संस्कृतमा डिग्री गर्नुभएको हो बनारसबाट, मेरो घरमा हरेक सोमबार चाहिँ भजन हुन्छ, तर दाइ चाहिँ भजनतर्फ चाहिँ आकर्षण हुनुभयो, तर म चाहिँ अलिकति फिल्मी प्याटर्नको गीतहरूतिर बढी आकर्षण भएँ। मैले त्यति बेला पनि हिन्दी गीतहरू गाउने गर्थेँ होइन, फिल्मका विभिन्न फिल्मका हिन्दी गीतहरू गाउने, र म चाहिँ अलिकति यता आबद्ध भएँ। र भजन पनि गाएको छु मैले, शिवताण्डवहरू गाएको छु, शिवताण्डवलाई चाहिँ अलिकति रक फ्युजन गरेको छु मैले, र गाएको छु गीतहरू मैले थुप्रै। तर आहिस्ता आहिस्ता सुस्त म त्यो तरिका एकदम म यस्तो उस्तो भन्ने तरिकाले चाहिँ होइन, तर म जे गइरहेको छु म आफ्नो निरन्तर गतिले आहिस्ता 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 गइरहेको छु। साथ सपोर्ट सबैको छ, खुसी लाग्छ
त्यो बचपनमै एउटा रहर त त्यो स्वाभाविकै हुन्छ, तर त्यो रहर गरे जस्तै अहिले यहाँसम्म आइपुग्न त्यो रहरले मात्रै पनि त पुग्दैन मान्छेलाई।
एकदम एकदम। साधना
सुरुवाती दिनमा अब तपाईँ गाउँबाट काठमाडौँ आउनुभयो, कतिको गाह्रा अप्ठ्याराहरू झेल्नु पर्यो यो फिल्डमा भिज्नको लागि, आजको चाहिँ चिरञ्जीवी भण्डारी गायक सङ्गीतकार बन्नको लागि छोटकरीमा?
सङ्घर्ष त एकदम सङ्घर्ष गर्नु पऱ्यो, किनभने पहिला केही थिएन, न हातमा जब थियो न केही थियो। काठमाडौँ जान्छु, जे हुन्छ जो होगा देखा जाएगा भन्ने छ नि एउटा, मर्दको छोरो हो, मर्दलाई जे पनि पर्छ, जो होगा देखा जाएगा भन्ने तरिकाले काठमाडौँ आउँदाखेरि मैले हार्मोनियम गाडीको छतमाथि राखेर आएको। त्यति बेला दैव संजोग भन्नुपर्छ पानी परेन, नत्र मेरो हार्मोनियम चाहिँ चौपट हुन्थ्यो र भित्र बस्ने ठाउँ पनि नभएर कोरियाको इक्जाम दिने त्यति बेला चलिरहेको थियो, समथिङ असार थियो त्यति बेला, पुरै भित्र प्याक भएर म माथि छतमा बसेर आएको थिएँ। त्यो कुरा चाहिँ अझै याद हुन्छ। अनि साथीसँगहरूसँग बस्दा तिता नमिठा कुराहरू त्यहाँ भए, साथीहरू अब चुरोटहरू खाने यताउति खाने, मलाई चल्ने थिएन। मैले त्यति बेला चाहिँ गुन्द्री ओछ्याएर चाहिँ म किचनमा सुतेको, लगभग एक महिना जति म किचनमा गुन्द्री ओछ्याएर सुत्दाखेरि मलाई त्यति बेला चाहिँ चिसोले छोएर म बिमारी पनि भएको थिएँ। त्यो चाहिँ सदा स्मरण भइरहेको हुन्छ मलाई।
अब सामान्यतया दुःख सङ्घर्ष त सबैले गरेकै हुन्छ, नगरिकन एउटा गन्तव्यमा पुगिँदैन पनि।
एकदमै
रमाइलो कुराकानीको लागि यो अमूल्य समय दिनुभयो, यसको लागि हामी एकदमै आभारी छौँ। र नयाँ गीतको बारेमा तपाईँलाई हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो भन्न चाहन्छु, अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु सबैले भन्नुहुन्छ र म पनि भन्छु, किनभने अब मन परे नै मान्छेले चाहिँ माया गर्ने होइन। जहाँसम्म लाग्छ अहिलेसम्म मेरो गीतहरू सबै मन पराइदिनु भएको छ, नेगेटिभ कमेन्ट त्यस्तो केही पनि आएको छैन र सदा सर्वदा तपाईँहरूको मायाले गर्दा राम्रो राम्रो गीत गाउने निकाल्ने चाहिँ एउटा हौसला र ऊर्जा मिलिरहेको छ। यस्तै गरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र पहिला यो चाहिँ नभुलौँ कि हामी नेपाली हो र हामी चाहिँ नेपाली भइरहनुपर्छ भन्ने तरिकाले यो भन्न चाहन्छु। र हामी यो हाम्रो नेपालमा चाहिँ अलिकति जात जातिमा हामी धेरै लड्छौँ, हामी जात जातिमा नटुक्रियौँ नछुट्यौँ, हामी नेपाली हो, नेपाल चाहिँ हाम्रो एउटा घर हो, हामी त्यो घरको चाहिँ हामी एक परिवारको सन्तति हौँ र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् भन्न चाहन्छु।
र अन्तिममा हामी तपाईँले पहिलोपटक सङ्गीत गर्नुभएको एउटा गीत छोटकरीमा सुन्छौँ र हामी छुट्छौँ।
एकदम मैले पहिलोपल्ट सङ्गीत गरेको चाहिँ हाम्रो शिव परियार सरले चाहिँ गीत गाउनुभएको थियो, शिव परियार दाई आदरणीय चर्चित गायक। जति नजिक हुन्छु म त्यति तिमी टाढा, जति नजिक हुन्छु म त्यति तिमी टाढा, तिमी प्रति मेरो माया हुँदा हुँदै गाढा, हुँदा हुँदै गाढा, जति नजिक हुन्छु म त्यति तिमी टाढा,